नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। म नवराज तानुक र हामी समसामयिक राजनीतिको बारेमा कार्यक्रम चक्रव्यूहमा संवाद गर्दै आएका छौँ, विश्लेषण अर्थात् बहस गर्दै आएका छौँ र विकसित राजनीतिक घटनाक्रमले देशलाई एउटा गति दिन्छ कि भन्ने आशा अपेक्षाको बीचबाट पनि खास गरी नेपालका कम्युनिस्ट दलहरू यतिखेर विभाजनको सङ्घारमा देखिएको छ र नेकपा एकता भयो, एकतापछि सर्वोच्चको गत फागुन 23 गतेको फैसलापछि पुनर्जीवित भएको नेकपा एमाले र माओवादी केन्द्रको रस्साकसीको बीचबाट अब सत्ताको बागडोर परिवर्तन गर्ने जस्तो खेलहरू पनि भइरहेको छ र यो बीचबाट नेपालको राजनीति कहीँ कतै फसेको जस्तो अर्थात् कहीँ कतै पेचिलो रूपमा गाँठो परेको जस्तो देखिरहेको छ र यो बीचबाट नेकपा एमाले भित्रको अन्तरसङ्घर्ष र कारवाही जस्ता प्रक्रियाले पनि नेकपा एमाले भित्रको एउटा समूह माधव नेपाल र झलनाथ खनाल समूह यतिखेर अल्पमतसँगै समानान्तर कमिटी गठन गर्ने एउटा प्रक्रियासँगै प्रधानमन्त्री अलिकति शक्तिशाली र आक्रामक रूपमा चाहिँ पार्टीभित्र प्रस्तुत भइरहनु भएको छ। र हिजो मात्रै खास गरी यो गतिरोधलाई अन्त्य गर्नका निम्ति र प्रधानमन्त्रीलाई चाहिँ राजीनामा गराउने सवालमा पनि प्रमुख प्रतिपक्षी दल मानिएको नेपाली काङ्ग्रेसले पदाधिकारीको बैठकबाट अब सरकारको नेतृत्व गर्न आफै पहल गर्ने र प्रधानमन्त्रीलाई राजीनामा माग्ने जस्तो निर्णय गरेसँगै अब के देशको राजनीति सही ट्र्याकमा आउँछ या फेरि एकपटकलाई नेपाली राजनीतिले नयाँ तरङ्ग पैदा गर्छ, यी यावत प्रश्न आम जनताको मनमा छँदैछन्। त खास गरी नेपालको राजनीति किन यो 3 वर्षमा चाहिँ गति लिन सकेन? जनताको आशा अपेक्षा झन्डै 70% आम जनताले चाहिँ मत जाहेर गर्दै एउटा कम्युनिस्ट पार्टीलाई विशेष गरी स्थायित्वको लागि मतदान गर्यो, तर 20 अवधिमै अर्थात् झन्डै झन्डै यो 3 वर्षको पिरियडमा नेकपा पार्टीमा देखिएको एउटा विग्रह, एउटा अन्तरसङ्घर्षले यतिखेर नेपालको राजनीतिलाई एउटा नयाँ ट्विस्ट गरेको छ। यसको अन्त्य कसरी हुन सक्छ? नेपालके साँच्चीकै अब खास गरी यो प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र जस्ता उपलब्धि भएका यी हाम्रो चाहिँ संविधानले जारी गरेका प्रदत्त कैयौँ अधिकारहरूलाई सुनिश्चित गर्न सक्छ कि सक्दैन? प्रधानमन्त्रीको मनस्थिति के छ र खास गरी यो सरकार अब राजीनामा दिन्छ या संसदभित्र चाहिँ विश्वासको मत लिन्छ लगायतको विषय प्रसङ्ग र बदलिदो राजनीतिक परिवेशको सवालमा रहेर आज सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दैछौँ। हामीसँग अतिथिको रूपमा बडो महत्त्वपूर्ण व्यक्तित्व, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख प्रेस सल्लाहकार हामीसँग हुनुहुन्छ आजको अतिथि सुर्य थापा। उहाँलाई म welcome गर्न चाहन्छु। थापाज्यू नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चो छु।
अब म राजनीतिको केही विषय प्रवेश गर्नुभन्दा पहिले म विशेष गरी यहाँसँग जोडिएका केही प्रश्नलाई म कोट्याउन चाहन्छु। विशेष गरी यहाँलाई अब यो प्रहार हो या यहाँ आफै चाहिँ त्यो विवादमा आउन चाहनुहुन्छ? विशेष गरी यहाँका कैयौँ ट्विटहरू बडो ट्विस्ट ल्याउने खालका देखिन्छन् र नेपाली राजनीतिलाई तरङ्ग पैदा गर्ने र तपाईँको ट्विट आउने बित्तिकै नेपाली सञ्चार माध्यममा समाचारको विषय बनिहाल्छ। यो रहरले हो कि बाध्यताले हो कि अलिकति तपाईँ चाहिँ यो राजनीतिमा चाहिँ वाक्क दिक्क भएर प्रधानमन्त्री प्रतिको कटाक्षलाई सहन नसकेर चाहिँ प्रतिशोध साध्न खोज्नुहुन्छ सूर्यजी, के हो खास?
यो सबै मान्छेका आफ्ना आफ्ना बुझाइ हुन्। मैले आवश्यकताले लेख्छु। म कुनै विषयमा आफ्नो विचार दिन, दृष्टिकोण दिन, आफ्नो तर्क राख्न, कतिपय गलत चिजहरूको खण्डन गर्न लेख्छु। मैले लेखेका चिजहरूका सन्दर्भमा मान्छेका आफ्ना आफ्ना नजर हुन्छन्। योजनाबद्ध रूपमा परिचालित मान्छेहरूका बारेमा म केही टिप्पणी गर्दैन, त्यो तिनीहरूको धन्दा हो, गरिरहन्छन्। तिनीहरू एउटा धुरीमा उभिएर मलाई हमला गर्दै आएका छन्। ती हमला गर्ने मान्छेहरूका बारेमा उनीहरूलाई म यति मात्र भन्न चाहन्छु, म डराउँदिनँ, तिनीहरूको हमलासँग म झुक्दिनँ, तिनीहरूका हमलाले मलाई केही फरक पार्दैन। म चाहिँ के मात्रै गर्छु भने म जुन जिम्मेवारीमा छु, म दुईटा जिम्मेवारीलाई अलि बढी ध्यान दिन्छु। एउटा पार्टीको जिम्मेवारीमा छु म चाहिँ महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य हो। पार्टीको प्रचार फाँटमा म लामो समय झन्डै 2 दशकदेखि त पार्टीको प्रचार क्षेत्रको नेतृत्वदायी ठाउँमा छु म। र अहिले म सम्माननीय प्रधानमन्त्रीज्यूको प्रेस सल्लाहकार छु। यी दुईटा जिम्मेवारीका सन्दर्भमा हेर्दा मैले चाहिँ बेला बखत यो विभिन्न खालको विवाद, तरङ्ग, मतामत, विभाजनको स्थिति छ नि, यसमा म रमिते बसेको छैन। मैले के लेख्छु भनेर हेर्ने देशभरिका साथीहरू हुनुहुन्छ, पार्टी पङ्क्ति छ, युवाहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ,
हो, सञ्चार माध्यम छ, तपाईँ के लेख्नुहुन्छ हामी पर्खेर बस्छौँ।
आम सञ्चार क्षेत्र छन्, आम सञ्चार क्षेत्र छ।
हेर्नु
र मैले लेख्ने विषयहरूले तपाईँलाई म सानो उदाहरण दिन्छु।
प्लिज।
सिङ्गो सञ्चार माध्यम एकोहोरो भएर तथ्यभन्दा धेरै कोष टाढा थियो र कुलमान घिसिङको चाहिँ स्तुति आरती गरिरहेको थियो, पक्षधरता लिइरहेको थियो।
घिसिङको
कतिसम्म तथ्यहीन कुरा थियो भन्नुहुन्छ भने सञ्चार माध्यममा ऊर्जा मन्त्रीले प्रस्ताव लानुभयो, प्रधानमन्त्रीले रोक्नुभयो भन्ने सम्मको ठाडो प्रस्ताव राख्न खोज्नुभएको थियो, रोक्नुभयो भन्ने खालको। मैले चाहिँ स्पष्ट एउटा अन्तर्वार्तामा भनिदिएको थिएँ, कुलमान सिंह यही प्रक्रियामा दोहोरिनुहुन्न, जसले जतिसुकै आग्रह राखे पनि उहाँ दोहोरिनुहुन्न। उहाँले आफ्नो क्षमता पनि देखाउनु भयो, योग्यता पनि देखाउनु भयो, सीमा पनि प्रकट गर्नुभयो। उहाँले गर्न बाँकी छैन भनेर भनेको थियो। कुलमान सिंहको पक्षमा एकतर्फी भएर मात्र तर्क नगर्नुहोस्, यो एक पाखे कुरा नगर्नुहोस् भनेको थिएँ मैले। मलाई चाहिँ पुरै हामीलाई पाखे भन्यो भनेर चाहिँ एकदम दुष्टतापूर्ण प्रचार गर्ने ती हमलाखोरहरूको काम हो। म यस्ता विवादहरूमा म चाहेर आएको होइन। आखिर तपाईँले हेर्नुभयो नि त, नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा आज कुलमान सिंह आउनुभयो त, कुलमान सिंह त आउनु भएन, उहाँ आउनुहुन्न भनेर मैले त्यतिखेरै साउन महिनामै भनिदिएको थिएँ नि त। त्यो तथ्य पचाउन, स्वीकार गर्न अप्ठ्यारो परेका मानिसहरूले उनीहरूलाई असह्य हुँदा, छटपटी हुँदाखेरि म माथि हमला गर्छन्, विवादित बनाउन खोज्छन्।
हो,
यो कुरा मैले बुझेको छु। तपाईँलाई म अर्को भन्न चाहन्छु, म प्रधानमन्त्रीको सल्लाहकार छु, म प्रधानमन्त्रीको प्रतिरक्षा गर्नु, प्रधानमन्त्रीको काम चाहिँ भनेर भन्नु मेरो धर्म हो।
सही हो भन्नु त धर्म नै हो नि। हो,
मलाई यो दिइएको गिभन रेस्पोन्सिबिलिटी मेरो यो हो। म चाहिँ कसलाई यो पार्टी कब्जा गर्न छ, म तिनीहरूको हितमा, तिनीहरूको पक्षमा त म काम गर्दिनँ नि। तिनीहरूले गरेका तमाम कृत्यहरूको म भण्डाफोर गर्छु, आलोचना गर्छु, विरोध गर्छु, तिनीहरूलाई सफल हुन नदिने गरी नै लाग्छु।
तपाईँको ट्विट आलोचना हुन्छ, विवादमा आउँछ, चर्चामा आउँछ, त्यो एउटा विषय भयो। तर कहिलेकाहीँ लाग्छ कि लाग्दैन यसो सम्झिँदा पनि मैले यो ट्विट नगरेको, जस्तो केही समय पहिले अर्थात् एक दुई दिन पहिलेको एउटा ट्विट तपाईँले खास गरी सर्वोच्चमा चाहिँ उहाँहरूले नेकपालाई पुनः चाहिँ पुनरावलोकन होस्, रिभ्यू होस् भन्ने एउटा निवेदन प्रचण्डजीले राख्नुभयो, तर अदालत या सर्वोच्च अदालतको इजलासमै प्रवेश नगर्ने, यसलाई चाहिँ आवश्यकता छैन भन्ने जस्तो एउटा फैसला आयो, एक किसिमको निर्णय आइसकेपछि तपाईँले त्यो
प्रचण्डको निवेदनलाई अस्वीकार गर्यो, दाबीलाई।
हो यस अब त्यो परिवेशमा पनि तपाईँले एउटा कुनै त्यस्तो पिक्चर राखिदिनु भयो जुन चाहिँ उहाँ चाहिँ एउटा शोकमा भएको पिक्चर भन्ने थियो, पछि तपाईँले त्यो ट्विट हटाउनु भयो।
त्यसमा म तपाईँलाई स्पष्ट गर्छु, मेरा कैयौँ धेरै संवेदनशील अग्रजहरू, मित्रहरू, साथीहरूले त्यो तस्बिर हटाइदिनुहोस् भनेर चाहिँ मलाई आग्रह गर्नुभएको हो। एकातर्फ त्यो सकारात्मक पक्ष छ। अर्कोतिर के स्पष्ट हुनुपर्छ भने प्रचण्डजीले हाँसेर नाचेका तस्बिर पनि सोसल मिडियामा छन्, रेखा थापासँग कम्मर मर्काएका तस्बिरहरू पनि छन्, चितवनमा लड्डु खाएर चाहिँ एकदम उत्सव मनाएका तस्बिरहरू पनि छन्। उहाँ कहिलेकाहीँ रुनु पनि भएको होला, कहिलेकाहीँ छटपटी पनि भएको होला, कहिलेकाहीँ उहाँको बडी ल्याङ्ग्वेज चाहिँ एकदम निराश पनि देखिन्छ होला। त्योसँग हामीलाई त्यति धेरै मतलबको कुरा भएन। उहाँले के गरिरहनु भएको छ र तस्बिर चाहिँ म्याच गर्ने खालकै खोजिन्छ। प्रचण्डजी हाँसेका पनि तस्बिर छन्, रोएको तस्बिर पनि छ। रोएको तस्बिर उहाँको छोरोको जुन घटना भयो त्यो शोक संवेदना श्रद्धाञ्जली दिने मान्छे म पनि हुँ, त्यसले मलाई पनि संवेदनशील अवश्य पनि बनाएको छ। तर त्यो तस्बिर त पब्लिक प्रोपर्टी छ र त्यो तस्बिर प्रयोग गर्दा छोराको शोकको सन्दर्भ मात्रै आउन्न। प्रचण्डजी 17,000 मानिसका छोराछोरीहरू गुमाउँदाखेरि, बाबुहरूले आमाहरूले छोराछोरी गुमाउँदाखेरि रुनुभयो कि रुनु भएन, अट्टहास गर्नुभयो कि के गर्नुभयो, तर आफ्नो छोरो गुमाउँदाखेरि कति भावविह्वल शोकमग्न हुनुहुँदो रहेछ भन्ने एउटा मानक पनि त्यो तस्बिर हो। यद्यपि मैले त्यहाँ नराखिदिएको भए हुन्थ्यो भनेर मेरा शुभेच्छुकहरूको आग्रहलाई मैले
तपाईँलाई पनि लाग्यो त्यो तपाईँलाई पनि लाग्यो,
लागेको होइन। त्यो अनावश्यक अब फेसबुकमा चाहिँ मेसेन्जरमा अरूमा प्रयोग गर्दाखेरि सजिलो छ, ट्विटरमा चाहिँ तस्बिर मात्रै हटाउन मिल्दैन थियो। मैले त्यहाँ लेखेको कुरो एक्सलेन्ट छ, त्यसमा कुनै कुरा छैन। सबै सञ्चार माध्यमहरूले न्युज बनाएका छन्, त्यसमा कुनै आलोचना छैन।
न्युजै बनाए
तर कुरा राम्रो भइकन पनि त्यो तस्बिर चाहिँ प्रचण्डजीको तनावग्रस्त, अप्ठ्यारो भावभङ्गी, बडी ल्याङ्ग्वेज प्रस्तुतिका सन्दर्भमा त्यो प्रयोग गरिएको हो।
हो।
मलाई पनि चाहिँ पर्सनल्ली प्रचण्डजीलाई व्यक्तिगत रूपमा हट गर्ने मेरो मनसाय होइन।
सम्हालेर सुझबुझसहित राजनीति गर्नुहोस् भन्ने जस्तो आशयसहित तपाईँले राख्नु
हो, त्यो त सम्हालिन त पर्यो। मुद्दाको झगडिया जस्तो एकजना वकिलले यहाँ 20,000 25 20,000 वकिलहरू छन् नि त, उनीहरूले रिट निवेदन उनीहरूले अदालतमा लैजान्छन्, उनीहरूले लाइसेन्स लिएका छन्, काम गर्दै गर्दै चाहिँ भर्खर थालनी गरेकादेखि वरिष्ठ अधिवक्ताहरूसम्म छन्, जीवन नै गुमाएका मानिसहरू छन्। प्रतिनिधि सभा पुनर्स्थापनामा के के कारणले चाहिँ उहाँहरूको मुद्दामा मानव पुनर्स्थापना भयो। अब राजनीति जनतामा जाने, सङ्गठन गर्ने, जनतालाई खुसी पार्ने, मन जित्ने होइन कि अदालतमा जाने हो भन्ने ढङ्गले त बुझ्नु भएन नि। प्रचण्डजीले त्यो गर्नु बेठीको, सम्हालिनुहोस्, राजनीति गर्नुहोस्, यो तपाईँले राजनीति गर्नुभएको थिएन, त्यसो भएको हुनाले यो स्वाभाविक थियो भनेर भनेको। र म अर्को पनि भन्न चाहन्छु, अब नेकपा एमाले को निर्णयका सन्दर्भमा पनि अब अर्को एकजना पूर्व प्रधानमन्त्री अदालत जाने भन्ने सम्मका टीका टिप्पणीहरू हुन थालेका छन्।
हो।
जनतामा जाने नेतृत्वले बाटो बिराएर, संयम गुमाएर अदालतलाई राजनीतिका सबै विषयमा तान्ने, धाउने, त्यहाँबाट चाहिँ आफू अनुकूलको फैसला खोज्ने तथाकथित सेटिङ गर्ने कुरा गलत हो भन्ने मैले भन्न खोजेको थिएँ। त्यो मैले एकदम सही भनेको थिएँ, त्यसमा गलत भयो किन पर्यो।
खैर ठिक छ। यो तपाईँको अन्तिम मात्रै एउटा प्रश्न राख्छु, त्यसपछि म राजनीतिमै प्रवेश गर्नेछु। सूर्यजी, जस्तो अहिले हेर्ने हो भने धेरैले तपाईँलाई ताली पनि देलान्, गाली पनि देलान्, तपाईँलाई कहिले के लाग्छ? मैले यो ट्विट गर्दाखेरि हिजोको पत्रकारिता एउटा जीवनबाट आएको एउटा सफल एउटा राजनीतिको रूपमा चाहिँ अगाडि बढिरहँदाखेरि कहीँ कतै अलिकति विचार गर्नुपर्ने या मैले अझ धैर्यता राख्नुपर्छ जस्तो लाग्छ लाग्दैन?
मेरो साइडबाट, मेरो पक्षबाट, मेरो तर्फबाट व्यक्तिगत रूपमा मैले गरेको कुरा त्यो मैले एकदम जानेर बुझेर सङ्गति मिलाउनकै लागि सही नै गरेको छु। मैले कुनै बेहोसीमा गलत ढङ्गले यो गरेको होइन। मैले तपाईँलाई के भने मानिसहरूले प्रचण्डजीको एकमात्र छोराको निधन भएको बेलाको फोटो, मैले चाहिँ प्रचण्डजीका कुन फोटो कुन मितिका हुन्छन् भन्ने कुरा सबै त मतलब गरिँदैन। हामीले पनि त्यसको सोर्स लिने, चिडाउन मन होइन, चिडाउन त उहाँका नजिकका मान्छेहरूले प्रतिनिधि सभा पुनर्स्थापना भएको दिन चाहिँ मेरो तस्बिर राखेर, मैले अपरेसन गरेको तस्बिर राखेर श्रद्धाञ्जली लेखेका छन्।
चिडाउन मन लाग्छ कहिलेकाहीँ, यसो जिस्काउन मन लाग्ने अलिकति चाहिँ हो,
उहाँका दीक्षित मान्छेहरूले गरेका छन्। म चाहिँ कोभिड लागेर आइसोलेसनमा बस्दाखेरि अब यो नफर्कियोस्, यसको मृत्यु होस् भनेर मृत्युको कामना गरेका छन्, श्रद्धाञ्जली दिएका छन्, फोटो राखेर मृत्यु पूजा गरेका छन्। प्रचण्डजीका नजिकका मानिसहरूले गर्न बाँकी के राखेका छन्? त्यस हिसाबले त टिट फर ट्याट हुन्छ।
आक्रामक है तपाईँ त।
उहाँहरू संयमित रूपमा प्रतिस्पर्धा गरिरहनु भएको छैन। उहाँहरू निरुत्साहित गर्न, हेरास गर्न केही बाँकी राख्नु भएको छैन। उहाँका वरिपरिका मान्छे, स्वघोषित बडीगार्डहरू, उहाँको पार्टीको नजिकका मान्छे, स्वयं प्रचण्डजीले के बाँकी राख्नु? पेरिस डाँडाबाट निलम्बनको घोषणा गर्नुभएको होइन। उहाँसँग संयम थियो, स्पष्टीकरण सोध्ने हिम्मत गर्नुभयो। उहाँको कार्की ब्याङ्केट पार्टीमा, पेरिस डाँडा पार्टीमा म कहिले पनि छैन। अनि मैले प्रधानमन्त्रीको प्रतिरक्षा गरेँ, म पार्टीको पक्षमा उभिएँ। प्रचण्डको दाउपेच, पार्टी कब्जा गर्ने योजनाको खिलाफमा मलाई
बडो धम्की आयो है तपाईँलाई यो अस्तिको ट्विटमा त यति धम्की दिएको देख्यो। हेर्नुहोस्, तपाईँ बालुवाटारमा बसेर यो नगर्नुहोस्, तपाईँलाई हामी यो देखाइदिन्छौँ, तपाईँको हैसियत यो।
त्यहाँ लेखे प्रचण्डका पालित पोषित केटाहरूले त्यस्तो गरेका छन्। केही केही मानिसहरूले, म चिन्छु नि तिनीहरू सबैलाई चिन्छु, तिनीहरूको खुट्टी देखेको छु मैले। म तिनीहरूको पक्षमा काम गर्ने मान्छे होइन नि त। म त मेरो पक्षमा, मैले आफूले राखेको राजनीतिक निष्ठा जिम्मेवारीको पक्षमा काम गर्ने मान्छे हो। म तिनको नाम लिन्न, नाम लिन पनि लायक छैन।
म चिन्छु, म पनि चिन्छु, म धेरैलाई चिन्छु।
तर तिनीहरूको धम्कीले के फरक पर्छ? तिनीहरू धम्की दिन सक्ने तागतमा, हैसियतमा, योग्यतामा कहाँ छन् तिनीहरू? यो पार्टी कब्जा गर्न खोजेका थिए, त्यसको हामीले जमेर विरोध गऱ्यौँ र उनीहरू आज असफल भएर छटपटिरहेका छन्। उनीहरू सफल भएको भए हामीलाई अरू दुःख दिन्थे होला, सताउँथे होला, तर आज उनीहरू चाहिँ पुनः मुसीको भव भएका छन्। जहाँ थिए त्यही हालतमा पुगेका छन्। एमालेको शक्तिको आधारमा मोटाएको, बलियो भएको एकदम शक्ति आर्जन गरेको जे फिल गरेका थिए।
यो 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 सोच कसरी आयो तपाईँहरूलाई? म राजनीतितिर स्वाट्टै प्रवेश गरेँ। जस्तो अहिले पनि तपाईँहरूले भन्नु भएको छ नेकपा एमाले निल्नलाई चाहिँ प्रधान या भनौँ न प्रचण्डजी आउनु भएको थियो, एकता थिएन त्यो, नेकपा एमाले सिद्ध्याउन आएको थियो भन्ने यो आशय, यो दुराशय हो कि तपाईँहरूले यो कसरी चाहिँ मूल्याङ्कन गरिरहनु भएको छ? पार्टी एकता हुँदा उहाँहरूले बनाएको विधि प्रक्रिया एउटा अन्तरिम तपाईँहरूको विधान थियो, त्यो विधानभन्दा बाहिर गएर त
पालना गर्नुभयो उहाँले, त्यो अन्तरिम विधान पालना गर्नुभयो। विधान कहाँ राख्नुभयो, सहमतिहरू कहाँ राख्नुभयो? 3 महिनाभित्र पार्टी एकता सक्ने, 2 वर्षभित्र महाधिवेशन गर्ने त लिखित सहमति हो।
महाधिवेशन गर्ने।
प्रचण्डलाई फुर्सद भयो त्यसमा लाग्ने। 3 महिनाभित्र पार्टी एकता गर्ने चाहिँ सहमति गरेको मान्छेले 3 वर्षसम्म पनि पार्टी एकता पुरा गर्न चाहनु भएन। त्यसपछि उहाँका जुङ्गा चल्यो कुरा बुझ्यो भनिन्छ नि, उहाँका हरेक चाल चाहिँ नेकपा एमालेको बनी बनाऊ शक्ति, सामर्थ्य, जनप्रिय हैसियत कब्जा गर्ने र त्यहाँ नेता हुने। आफूलाई त आज चाहिँ उहाँलाई भोट दिने जनमत कस्तो छ, कहाँ छन् भोट दिने मान्छे? माओवादीलाई भोट कसले दिन्छ? प्रचण्डको नेतृत्वको माओवादीलाई। त्यही भएर त उहाँ आज पार्टीको नाम बदल्ने भनेर लागिरहनु भएको छ।
यो आशंका कहिलेबाट तपाईँहरूलाई सुरु भयो सुरेशजी? जस्तो अझ हेर्ने हो भने त उहाँले त म प्रधानमन्त्री तपाईँ नै बन्नुहोस्, 5 वर्ष चलाउनुहोस् भनेको थिएँ मैले, प्रधानमन्त्री चलाउनु भएन।
त्यो सब अभिनय थियो, नक्कली कुरा थियो। उहाँले मङ्सिर 4 गते 2076 साल मङ्सिर 4 गते को सचिवालय बैठकमा त्यो प्रस्ताव राख्नुभयो। प्रधानमन्त्रीले अनुरोध गरेर होइन, उहाँले राख्नुभयो। किन राख्नुभयो भने प्रधानमन्त्रीको स्वास्थ्य स्थिति एकदम अप्ठ्यारो अवस्थामा थियो, उहाँ सिङ्गापुरबाट उपचार गरेर फर्किनु भएको थियो। अनि उहाँले एकाएक चाहिँ त्यो प्रस्ताव राख्नुभयो र अब स्थिरताको लागि 5 वर्ष नै तपाईँ हुनुहोस्, म पार्टीमा केन्द्रित हुन्छु, अलि बढी कार्यकारी जिम्मेवारी मैले पार्टीमा सम्हाल्छु भन्नुभयो। उहाँको आशय, अभिप्राय, नियतसँग नजोडी आएको प्रस्ताव र गरिएको निर्णयका आधारमा भन्दा त्यो सुन्दर प्रस्ताव थियो। स्थिरताको मूल्यमा, विकासको, समृद्धिको निम्ति कम्युनिस्ट पार्टीले योगदान गर्ने मूल्य।
हो, म त एकताको पक्षधर हो, मैले नै प्रधानमन्त्रीलाई प्रधानमन्त्री बन्न सहयोग गरेको, मै नै प्रस्तावक हो, आज पनि 5 वर्ष खानुहोस् भनेर मैले नै भनेको थिएँ, तर प्रधानमन्त्री एकल ढङ्गबाट चल्नुभयो, गुटको भेला गर्न थाल्नुभयो भन्नुभयो।
म तपाईँलाई आज भएको कुरा भनिदिउँ, तपाईँ सुन्न सक्नुहुन्छ, सुन्न सक्ने गरी चाहिँ म भन्न चाहन्छु।
प्लिज प्लिज प्लिज।
मङ्सिर महिनाको अन्तिम गते, अन्तिम हप्तासम्ममा 74 सालमा चाहिँ सबै निर्वाचन परिणाम आइसकेका थियो।
हो,
तर त्यो निर्वाचन परिणाम बहादुर भवनबाट शीतल निवास जान 2.75 महिना लाग्यो। थाहा छ कि छैन?
त्यो त अब शेरबहादुर देउवाजीले राजीनामा नदिएर पो हो कि
होइन, त्यति मात्रैले होइन, प्रचण्डजी एकदम सेटिङका कुरा गर्नुहुन्छ नि। उहाँले पत्याएर नियुक्त गरेको श्री अयोधी प्रसाद यादवजी प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो। उहाँको छोरी जिताउनका लागि मतपत्र च्यात्नेदेखि त्यससँग सम्बन्धित कुराहरूमा चाहिँ पनि उहाँ त्यो सेटिङ अन्तर्गत काम गर्नुभयो। त्यसपछि उहाँले निर्वाचन परिणाम रोकेर त्यो सबै शेरबहादुर देउवासँग, अरू पक्षसँग प्रचण्डजी चाहिँ नयाँ समीकरण बनाउने गरी भित्री खेलमा हुनुहुन्थ्यो। उहाँले निकै कोसिस गर्नुभयो र फागुन 3 गते 2074 साल फागुन 3 गते प्रधानमन्त्रीले शपथ ग्रहण गरेको दिन उहाँले एकजना मन्त्री पनि सँगसँगै पठाइदिनु भएन।
पठाइदिनु भएन।
त्यो भनेको के थियो भने उहाँले आफ्नो नेतृत्वमा सरकार बनाउने कोसिस गर्नुभएको थियो, त्यो पार लागेन, असफल हुनुभयो, मार खानुभयो, बाहिर मुख देखाउन लायक स्थिति रहेन, सामर्थ्यले भ्याएन। अनि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्यो र फागुनको दोस्रो हप्ता बल्ल उहाँले चाहिँ कमरेड बादलको नेतृत्वमा केही मन्त्रीहरू पठाउनु भयो। उहाँले बनाउन खोज्नुभएको थियो, उहाँलाई प्रधानमन्त्री भन्ने कुरो यसबाट देखिन्छ। पछि उहाँले चाहिँ आफ्नो त्यो क्रियाकलापलाई त्यो चाहिँ ढाकछोप गर्नका लागि के भन्नुभयो भने मलाई त 5 वर्ष पुरै एक्लै प्रधानमन्त्री हुनका लागि प्रस्ताव गरिएको थियो, मैले त्यो छोडेर केपीजीलाई प्रधानमन्त्री बनाएँ भनेर भन्नुभयो। त्यो एकदम झुट, सफेद झुट। उहाँको कोसिस चाहिँ, उहाँको मनको कुरा के थियो भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई रोकेर नेपाली कङ्ग्रेस र
जसपा या भनौँ राजपा
राजपालाई मिलाइकन सङ्घीय समाजवादी फोरमलाई पनि मिलाएर माओवादी सहितको, त्यतिखेर त छुट्टा छुट्टी पार्टी थिए, उहाँले चाहिँ सरकार बनाउन खोज्नु भएको थियो।
हो,
त्यतिखेर उपेन्द्र यादवको सङ्घीय समाजवादी फोरमले जनादेश जनमत विपरीत केपी शर्मा ओलीलाई बाहिर राखेर त्यो सरकार बनाउने कुरामा सामेल म हुन्न भन्नुभएपछि सहमति गरेर सरकारमा आउनुभयो र प्रचण्डजीको त्यो खेलो फड्कोले काम गरेन, उहाँ चाहिँ असफल भएर अनि चाहिँ आलो पालो अनेक लेख्दै आउनुभयो।
भनेर उहाँ त दुई बुँदामा सहमति गरेर सरकारमै जानुभयो। त्यही त, अब यो पार्टी एकता गर्दाखेरि पनि जस्तो वामदेवजीको कुरालाई लिएर कहिलेकाहीँ प्रचण्डजीले भन्ने गर्नुभएको हुन्छ नि,
म भन्दैछु अहिले त्यो अहिले म त्यहीँनिर भन्दैछु, त्यतिखेर त्यसो गर्नुभयो नि। अहिले अदालतले दुईवटा पार्टी फरक फरक बनाइसकेपछि के गरिरहनु भएको छ उहाँले? एकदम उस्तै काम भइरहेको छ। फागुन 11 गते पुनर्स्थापनाको फैसला भयो, 23 गते संसदको अधिवेशन बोलाइयो।
हो बोलाइयो,
आज हामी 21 गते
झन्डै झन्डै एक महिनाको पिरियड हो।
कुरा गरिरहेको छौँ, एक महिना अवधि उहाँ के गरिरहनु भएको छ? उहाँ पुतली बनाइरहनु भएको छ कि राजनीति गरिरहनु भएको छ? उहाँ चाहिँ के गरिरहनु भएको छ? कुनै खेलकुद गरिरहनु भएको छ कि राजनीति गरिरहनु भएको छ? यो केपी शर्मा ओली नेतृत्वको सरकारलाई चल्नै नदिने, काम गर्नै नदिने, घेराबन्दी गर्ने, अनि सरकारले काम गर्न सकेन भनेर विघटन हुनुभन्दा अगाडिदेखि नै समावेदन हाल्न पठाउने, पम्फा भूषाल र भीमरावललाई उहाँले पठाएको होइन राष्ट्रपतिज्यू कहाँ। अनि 5 गते उहाँले 3:30 बजे विघटन पछि चाहिँ अविश्वास प्रस्ताव लिएर जानुभएको होइन। त्यसो गर्ने मान्छेले केपी शर्मा ओलीको कारणले सम्मान्य प्रधानमन्त्रीज्यूप्रति सम्मान बढेर उहाँले फिर्ता नलिई, समर्थन फिर्ता नलिई बस्नु भएको छ।
तर उहाँलाई अहिले पनि के लागेको छ मनमा भने प्रधानमन्त्रीज्यूको सेटिङ चाहिँ बल्ल देखे।
उहाँले आग्रह
अहिले पनि उहाँले हिजो अस्ति मात्रै बोलेको कुरा देखिरहनु भएको छ, संवैधानिक निकाय या संवैधानिक जति पनि निकायमा नियुक्त गरिएका व्यक्तिहरू हुन्, यिनको सेटिङ अन्तर्राष्ट्रिय सेटिङका कारणले आज प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनु भएन, अधिनायकवाद भयो, यो प्रतिगमनकारीको एउटा पात्र हुनुभयो भनेर त उहाँले भन्दै हिँड्नु भएको छ त।
प्रचण्डलाई प्रधानमन्त्री हुन मन लाग्यो। राष्ट्रिय राजनीति शक्ति सन्तुलन कुनै हिसाबले पनि उहाँ त्यो प्रधानमन्त्री बन्ने स्थिति आज पनि छैन र भविष्यमा पनि म देख्दिनँ। उहाँ प्रधानमन्त्री हुने चाहिँ जति हुनुभयो भइसक्नुभयो। उहाँको अब न अपिलिङ छ, न जनमत छ, न शक्ति सन्तुलन त्यस अनुकूल छ, न जनताले चाहन्छन्, न कसैले पनि चाहने स्थिति छैन। त्यसो भएको हुनाले उहाँले आफू प्रधानमन्त्री हुन नसकेपछि प्रतिगमन भयो भन्नुहुन्छ। यो चाहिँ यस्ता स्वार्थी कुरा चाहिँ गर्न हुन्न। राजनीतिलाई सही ढङ्गले व्याख्या विश्लेषण गर्नुपर्छ। संविधानमा पार्लियामेन्ट विघटनको, प्रतिनिधि सभा विघटनको प्रबन्ध छ। प्रतिनिधि सभा विघटन नभएको स्थितिमा यसको चाहिँ अवधि 5 वर्ष हुनेछ भन्ने बकाइदा छुट्टै धारामा पनि छ।
हो,
त्यो भन्नुको मतलब त विघटन हुन सक्छ भन्ने स्वीकारिएकै कुरा हो। अध्यादेश संविधानबाटै जारी हुन सक्छ, संविधानकै व्यवस्था छ। विघटन संविधान बमोजिम नै हुने हो। अनि प्रतिनिधि सभा विघटन भएर पुनर्स्थापना भएको अधिवेशन बोलाइएको पनि एक महिनासम्म उहाँले किन चाहिँ पुनर्स्थापना गरिएको भनेर भन्न सक्नु भएको छैन। न अविश्वास न विश्वास, केही पनि छैन। अनि यो मजाकको विषय हो, प्रचण्डको मजाकको विषय हो नेपालको पार्लियामेन्ट।
उहाँहरूलाई डर छ नि त अहिले पनि प्रधानमन्त्रीज्यू अझ एक्सन लिनुहुन्छ,
उहाँको डरसँग के मतलब जनतालाई? सिङ्गो प्रतिनिधि सभा त नेपाली जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने, सार्वभौम सत्ताको अभ्यास गर्ने थलो हो। त्यो थलोलाई यसरी निकम्मा बनाउने, प्रयोजनहीन बनाउने, उहाँको डरसँग, उहाँको मोहसँग, उहाँको पदलोलुप्तासँग, उहाँको यी सबै कुरासँग नेपाली जनतालाई के मतलब?
उहाँले जिकिर गर्दै हिँड्नु भएको छ। जस्तो भनौँ न, गत पुस 5 गते प्रधानमन्त्रीले लिएको कदम फागुन 11 गते सर्वोच्चले चाहिँ पुनर्स्थापित गरेपछि त प्रधानमन्त्रीले चाहिँ राजीनामा दिनु पर्थ्यो, नैतिकता छैन, नैतिकता देखाउनु पर्दैन, म भएको भए त तुरुन्तै राजीनामा दिन्थेँ भनेर भनिरहनु भएको हुन्छ उहाँले।
उहाँले नेकपा माओवादी केन्द्र चल्दैन भनेर छोडेर हिँड्नु भएको थियो। अहिले नेकपा माओवादी केन्द्र पुनर्स्थापित भयो, उहाँ छोडेर हिँडे भयो नि त, देश छोडे भयो। त्यस्तो नैतिकताको एकदम नैतिकताले कुटकुट भरिएको स्थिति हो नि त। नेकपा माओवादी केन्द्र छोडेर अर्को साथीलाई जिम्मा लगाए भयो नि त। 33 वर्षदेखि किन ओगटेर बस्नु पर्यो? आफू बाहेक कोही छैन जस्तो गरी किन गर्नु पर्यो? अदालतको फैसलाकै त्यसपछिको प्रतिक्रिया यो हुने हो भने उहाँले एक मिनट पनि नेकपा माओवादी केन्द्रको म नेता हुन मिल्दैन, म त यो पार्टी चल्दैन भनेर चाहिँ एकता गरेको भन्ने त स्वीकार गर्नु पर्यो नि। कि यो विघटन हुन्छ कि यो चाहिँ राम्ररी चल्नुपर्छ, यही स्थितिमा चल्दैन भनेर त उहाँले बैठकमै भन्नुभएको थियो नि। नेकपा माओवादी केन्द्र चल्दा पनि चल्दैन, त्यो दोकान अब चल्नेवाला छैन। उहाँ नचल्ने दोकान त स्याहारेर बस्नु भएको छ।
तर उहाँले भन्नुभएको छ म सङ्गठन बनाउँछु, आउँदो चुनावमा चाहिँ म पहिलो पार्टी बनेर देखाउँछु भनेर।
पहिलो पार्टी त अब बन्न म कोसिस गर्छु भनेर भन्न पाउनुभयो कि माओवादी प्रचण्डको नेतृत्वमा पहिलो पार्टी, मान्छे हाँस्छन् किन पहिलो पार्टी बन्ने? प्रचण्डका कारणले उहाँमा चाहिँ हिंसाप्रियता, सशस्त्र सङ्घर्ष, कथित जनयुद्धको त्यो धङधङ्गी त्यो बढ्ने बित्तिकै मुलुकमा 17,000 नागरिकले ज्यान गुमाउनु पर्यो। मुलुकका पूर्वाधारहरूमा आगो सल्काउनु भयो। देश 50 वर्ष पछाडि धकेलियो। शान्ति प्रक्रियामा आइसकेपछि कति खर्ब रुपियाँ चाहिँ मुलुकले भुक्तान गर्नु पर्यो। देश विकासका निम्ति नेपाली जनताले घाँस काटेर जम्मा गरेको राज्यकोषको रकम।
त्यो भनिरहँदाखेरि आएको आजको यो परिवर्तन उपलब्धिलाई त्यसो भए त्यो राजनीतिक आन्दोलन एउटा भनौँ न हिंसात्मक एउटा आन्दोलन होला भए भनौँ न एउटा त्यो भलै त्यस्तो देखेला, तर त्यो हेरिरहँदा आज प्राप्त भएको सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, संविधान उहाँकै लक्ष्य थियो नि त।
उहाँहरू म भन्छु, उहाँले यो यसो निकै भन्नुहुन्छ, यो मैले गर्दा भएको भनेर।
हो, यस,
62-63को शान्तिपूर्ण आन्दोलनमा उहाँ कहाँ हुनुहुन्थ्यो? स्याउला बोकेर उहाँका मान्छे जुलुसको पछाडि पछाडि अलिअलि सामेल हुन आएका होइनन् अन्तिमतिर। त्यो आन्दोलन उहाँहरूले उठाएको शान्तिपूर्ण आन्दोलनको जगमा यो परिवर्तन भएको। उहाँले त थबाङमा, महतमा, चुनबाङमा, रुकुमकोटतिर गणतन्त्रका कुरा धेरै लाउनुभयो, नारा लाउनुभयो। काठमाडौँमा चाहिँ गणतन्त्रका कुरा गर्ने त हामी हौँ, गणतन्त्रको माग गर्ने हामी हौँ, जनमत बनाउने हामी हौँ, पुस्तक लेख्ने हामी हौँ।
उहाँले प्रधानमन्त्रीलाई लगाएको आरोप सुन्नुभयो होला नि आमसभाहरूमा, गणतन्त्रको विरोधी हो उहाँ, यो व्यवस्थाको विरोधी हो।
उहाँका आरोप
इभन अहिले पनि उहाँ प्रतिगमनकारीको एउटा मुख्य नायकी हो भनेर पनि उहाँले इङ्गित गर्न खोज्नुहुन्छ बेला बखतमा, यहाँलाई अवगत होला, अझ तपाईँ त नजिकबाट विश्लेषण गर्ने, अध्ययन गर्ने मान्छे।
राजनीति, सुन्नुहोस्, राजनीतिक, सैद्धान्तिक, वैचारिक, ऐतिहासिक अनुभव, पृष्ठभूमि कुनै हिसाबले पनि प्रचण्डको केपी शर्मा ओलीसँग तुलना हुन्न। उहाँ सानो लिलीपुट हो केपी शर्मा ओलीको विराट व्यक्तित्वका सामु। मान्छेसँग तर्क सक्यो, तथ्य सक्यो, इतिहासले काम गरेन, अनुभवले काम गरेन, विचारले काम गरेन, सिद्धान्तले गाली काम गरेन भने लेनिनले भन्नुभएको छ, यो आज अरूले भनेको होइन, लेनिनले नै भन्नुभएको छ मान्छेहरू प्रचण्ड जस्तो हुन्छ, गाली गलौजमा उत्रिन्छ, अनावश्यक झुटमुट कुरा गर्छ। तथ्यमा जाउँ न त, पुष्पकमल दाहाल प्रचण्ड आरुघाटमा चक डस्टर घोड्दा केपी शर्मा ओली 14 वर्ष राजकाज मुद्दामा जेलमा हुनुहुन्थ्यो। झापा विद्रोहको नेतृत्व गरेर उहाँ जेलमा हुनुहुन्थ्यो। केपी शर्मा ओली के हो कसो हो भन्ने कुराको प्रमाणपत्र, सर्टिफिकेट पुष्पकमल दाहाल प्रचण्डले बाँड्नुपर्छ र उनले दिनुपर्छ र उनको चाहिन्छ र उनले दिए चाहिँ अग्रगामी हुने, उनले प्रतिगमनकारी भने केपी ओली प्रतिगमनकारी हुने हो र। पुष्पकमल दाहाल प्रचण्डलाई त 12 बुँदे समझदारीका निम्ति पार्टीको तर्फबाट चाहिँ उहाँका हिंसाप्रिय सशस्त्र चिजहरूको चाहिँ सम्झाइ बुझाइ गर्नका निम्ति केपी शर्मा ओलीले 12 बुँदे समझदारी अगाडि भारतका कुन कुन सहरमा गएर उहाँलाई भेट्नु भएको छ, कसरी त्यो 12 बुँदे समझदारीमा सहमत गराउनु भएको थियो, नेकपा एमालेका तर्फबाट त्यो गराउने को थियो? अरू नेताहरू पनि हुनुहुन्थ्यो, तर मूलभूत रूपमा चाहिँ प्रचण्डलाई विभिन्न नोएडादेखि विभिन्न ठाउँका चाहिँ अरूले व्यवस्था गरिदिएका, नेपालमा आगो सल्काउन अरूले व्यवस्था गरेर राखिएका ठाउँहरूमा गइकन सम्झौतामा ल्याउने को हो? केपी शर्मा ओली हुनुहुन्थेन, बिर्सिनुभयो उहाँले कि यी सबै चिज अब उहाँले बिर्सिनुभयो?
भने तपाईँहरूको आशय भनेको हिजोको नेकपालाई चाहिँ एकता गर्ने या एकता नचाहने या जस्तो सुकै तपाईँहरूले विश्लेषण गरे तापनि उहाँहरूको एउटा बुझाइ चाहिँ के छ भने प्रधानमन्त्रीलाई प्रधानमन्त्री हुनु थियो, तसर्थ चाहिँ त्यो गरिएको नाटक थियो भनेर उहाँले भन्नुहुन्छ।
प्रधानमन्त्री हुने कुरो त स्वतः थियो त, उहाँले नगरेको भए पनि प्रधानमन्त्री त हुनुहुन्थ्यो। यो सङ्ख्या यो हिसाबको हुनुहुन्थेन होला। प्रचण्डले आफैले चाहिँ प्रस्ताव गरेको सरकारलाई आफैले अविश्वास प्रस्ताव राखेर हटाएको होइन। त्यसपछि 74 सालको निर्वाचनमा म अगाडि पछाडि धेरै भन्दिनँ, स्थानीय चुनावमा मात्रै प्रचण्ड शेरबहादुर देउबा बीचको गठबन्धन बन्यो।
गठबन्धन
एमाले विरुद्ध उहाँले बर्दियामा भाषण गर्न जानुभयो र यो एमाले भन्ने पार्टी नै चाहिन्न पनि भन्नुभयो।
तर उहाँको दुर्भाग्य एमाले भन्ने पार्टी निरन्तर उहाँका गलत यस्ता चिजहरूमाथि भिड्नका लागि, लड्नका निम्ति, परास्त गर्नका निम्ति उहाँको जीवनभरि नै यो रहिरहन्छ के।
के हुन्छ त अब प्रचण्डको भविष्य? यहाँको विश्लेषण होला, यहाँले त लामो समयदेखि हेरिरहनु भएको छ।
प्रचण्ड त अब 48 सालको संयुक्त जनमोर्चा जस्तो पार्टीको नेता हुनुभयो नि होइन र? त्यतिखेर पनि उहाँ एकता केन्द्रको महासचिव हुनुहुन्थ्यो, उहाँको संसदीय दल तेस्रो पार्टी थियो संयुक्त जनमोर्चा नेपाल। बाहिर बाबुराम भट्टराई नेता अध्यक्ष हुनुहुन्थ्यो, भित्र चाहिँ हुनुहुन्थ्यो नि त 9 जना सांसदहरू प्रतिनिधि सभा राष्ट्रिय सभाका। त्यही स्थितिमा त पुग्नुभयो उहाँ। निर्वाचनमा जानुभयो भने त्यहाँभन्दा अझै थोरै सिट ल्याउनुहुन्छ, सके शून्य सिटमा झर्नुहुन्छ। उहाँले धेरै योगदान गरिसक्नुभयो, पुग्यो भन्ने पनि छ जनतालाई। यो प्रक्रियामा त उहाँले आफ्नो अयोग्यता सम्पूर्ण रूपमा देखाइसक्नुभयो नि। योग्यता देखाउन आउनुभएको थियो, दुर्भाग्य अयोग्यताको भारी बोकेर
भने केपी ओलीसँग उहाँले सक्नु भएन।
उहाँले म तपाईँलाई
बाहिर हेर्दा जनताले त्यही बुझ्छन् क्या लडाइँ या के थियो।
नवराजी, म तपाईँलाई एकदम मनको कुरा तपाईँले राख्नुभयो। उहाँले मोहन विक्रम सिंहलाई गद्दार पुष्पलाल पछि चाहिँ मोहन विक्रम सिंहले एउटा धारा बनाउनु भएको थियो 14 महाधिवेशनको। मोहन विक्रम सिंह विरुद्ध उहाँहरू जमेर लड्नुभयो, मोहन विक्रम सिंहलाई किनारामा पुर्याउनु भयो। यद्यपि एउटा समूहको, सानो समूहको महामन्त्री अहिले पनि हुनुहुन्छ 86 वर्षमा पनि।
हो,
निर्मल लामालाई पनि त्यसै गर्नुभयो, धुरु धुरु रुवाउनु भयो निर्मल लामालाई। निर्मल लामाले एक सन्दर्भमा एउटा अन्तर्वार्ता दिनुभएको थियो, रक्सी चाहिँ मैले खान्छु, नसा चाहिँ प्रचण्डजीहरूलाई लाग्छ भन्नुहुन्थ्यो। त्यो ढङ्गले अपमानित गर्नुभयो एकता केन्द्र बनाइसकेपछिको कुरो। मोहन वैद्यलाई जसले उहाँलाई स्थापित गर्नुभयो नेतृत्वमा, सेक्टर काण्डमा उहाँले चालबाजी गर्नुभयो, जालझेल गर्नुभयो, आफू बाहेक सबैलाई घटुवा गर्नुभयो र आफू महामन्त्री हुनुभयो। मोहन वैद्यलाई तल झारेपछि झारेको झारै किनारामा पुर्याउनु भयो। म तपाईँलाई नाम भन्दैछु।
प्लिज।
जसले अलिकति प्रश्न गरे लखनऊमा भारतीय सरकार संस्थापनको अतिथि बनेर बसेको चाहिँ देख्ने भरत दाहालहरूलाई नेपालमा जनयुद्ध भारतीय सरकारको, भारतीय चाहिँ संस्थापनको, त्यहाँको प्रदेश सरकारको सरकारी पाहुना घरमा गतिविधि त्यो देख्ने भरत दाहालहरूलाई उहाँले पार्टीबाट हटाउनु भयो। एवं रीतिले तपाईँले बादललाई लिन प्याओ भन्ने सम्मको आरोप लाउनुभयो। कुनै राजनीति गर्नुभएको छैन प्रचण्डजीले त्यहाँ। चित्त बुझेन कि उहाँ चाहिँ पहिला त एकातिर बाबुराम एकातिर वैद्य राख्ने, एउटालाई दक्षिणपन्थी एउटालाई उग्र वामपन्थी जडसूत्रवादी भन्ने, आफू सही हुने गर्दै आउनुभयो। यथार्थमा उहाँको केही पनि थिएन। दुइटैले ल्याउने व्याख्या गर्ने कुराहरूका आधारमा उहाँले आफ्नो चाहिँ अपरिहार्यता प्रस्तुत गर्नुहुन्थ्यो। भ्रम बाँकी थियो उहाँका प्रति। अब 70 सालपछि अझ चाहिँ बाबुराम पनि त्यहाँ छोडेर हिँडिसकेपछि त्यो स्थिति बाँकी रहेन। मैले भन्दै आएको थिएँ बाबुरामसम्म, नेत्रविक्रम चन्दसम्म प्रचण्डजीले चाहिँ आफ्नो तजबिजले इमर्ज गराउने, आफ्नो तजबिजले किनारामा धकेल्ने यो खालको गर्नुभयो। केपी शर्मा ओली बाहेक अरू त सबै प्रचण्ड कहाँ आज पनि रिपोर्ट बुझाउन बिहान बेलुका दिउँसो 24 घन्टै पुगिरहनु भएको छ नि। माधव नेपाल पुग्नु भएको छ, अरू धेरै पुग्नु भएकै छ।
तपाईँ सही ट्र्याकमा आइसक्नुभयो। अहिले हेर्ने हो भने अब तपाईँले त प्रचण्डजीलाई यत्रो भनौँ न आलोचना गरिरहनु भएको छ, यत्रो आरोप लगाइरहनु भएको छ, तर त्यो झगडा त तपाईँहरू नेकपा एमाले भित्रै रहेछ भनेर एउटा सतहमा हेर्ने एउटा हामीले पनि हेर्दाखेरि त देखिन्छ।
त्यो त थियो, कुन लुक्या कुरो र? एमाले त नवौँ महाधिवेशन पछिल्लो हेर्दाखेरि पनि त केपी शर्मा ओलीको नेतृत्वमा हामी एउटा प्यानलबाट निर्वाचित भयौँ, अनि माधव कुमार नेपालले छुट्टै प्यानल बनाउनु भयो र उहाँ छुट्टै प्यानलबाट निर्वाचित भएर आउनुभएको थियो। निर्वाचित भइसकेपछि उहाँहरूले सके जति असहयोग, विरोध, गुटबन्दी सबै गर्दै आउनुभएको थियो। उहाँहरू चाहिँ त्यो एकतालाई सहजै किन मान्नुभयो भने दाउपेचहरू थिए। प्रचण्डसँग मिलेर केपी शर्मा ओलीमाथि चाहिँ प्रहार गर्न सकिन्छ भन्ने हिसाबले नै सजिलै मान्नुभएको थियो। त्यही गर्नुभएको, त्यही गर्नुभयो नि त। कैयौँ मान्छेहरू हिजो चाहिँ मैले देखेदेखि जानेदेखि केपी ओलीलाई रोक्न, छेक्न, काम गर्न नदिन, अवरोध गर्न, आलोचना गर्न सक्रिय मान्छेहरू हामीले उहाँलाई सहयोग गऱ्यौँ भनेर अन्तर्वार्ता दिन्छन्, भाषण गर्छन्, लेख लेख्छन्। जीवनमा तिनले कहिले पनि सहयोग गरेका छैनन्।
कहिले पनि चाहिँ सामान्य शिष्टाचारको हिसाबले पनि मद्दत गरेका छैनन्।
नेकपा एमाले भित्र माधव कुमार नेपाल झलनाथ खनाल समूह जसरी आज देखिएको छ, नौ महाधिवेशनबाट झिनो मतले चाहिँ उहाँले जालसाज गरेर जित्नुभयो भन्ने उहाँको तर्क मैसँग अन्तर्वार्ता दिँदा माधव नेपालले भन्नुभयो
हार्नेहरूले भनेको जालसाजको, माधव नेपालले जालसाज भन्नुको के मतलब? अस्पतालको शैयामा बसेको माधव नेपालकै शब्दमा भन्ने हो भने निर्वाचित भएको एक महिना डेढ महिनाभित्रै फेरि चाहिँ हामीले अध्यक्ष छान्नुपर्ने स्थिति होला भन्ने त्यो तहको चाहिँ प्रचारमा उहाँ उत्रिनु भएको थियो त। सबै गर्न बाँकी त केही राख्नु भएको थिएन नि त। प्रधानमन्त्री कमरेड केपी शर्मा ओली त बिरामी हुनुहुन्थ्यो, घरमा हुनुहुन्थ्यो, कार्यकर्ता भेट्न सकिरहनु भएको थिएन। अरू नेताहरूले उहाँको तर्फबाट चाहिँ निर्वाचन लड्नु भएको थियो, हाँक्नु भएको थियो। वामदेव गौतमले त सिसाको फ्रेमभित्र राखेर भए पनि हामी चाहिँ केपी ओलीलाई नै अध्यक्ष बनाउँछौँ र अगाडि बढ्छौँ भनेर अन्तर्वार्ता दिनुभएको थियो, तपाईँले सुन्नुभएको छ।
हो।
ती सबै देखेकाहरूले केपी शर्मा ओलीले जालझेल गरेर माधव नेपाल हार्नुभएको थियो। माधव नेपाललाई चिनेर कार्यकर्ताले अब उहाँलाई पार्टीको नेतृत्व दिन हुन्न भनेर हराएका हुन्। यो
तर पदाधिकारीमा अहिले पनि हेर्नुहोस् त, तपाईँहरूको झन्डै झन्डै मलाई लाग्छ 15-16 जना है, 14 जनामा चाहिँ उहाँहरू अहिले पनि 10 जना छ मसँग भनेर उहाँले भन्दै हिँड्नु भएको छ।
14 जनाको पदाधिकारीमा
त
होइन, उहाँसँग 14 जना भए पनि के फरक पर्छ? पार्टीको अध्यक्ष त उहाँलाई निर्वाचित गरेको होइन। पार्टीको अध्यक्ष मूल नेता भन्ने त विधानको व्यवस्था हो। अध्यक्षले आफ्नो योजना अनुसार पार्टी सञ्चालन गर्ने हो
तपाईँहरूलाई त्यो मन परेको थिएन पदाधिकारीमा उहाँहरूको बहुमत,
होइन। पदाधिकारीमा आउनुभयो, उहाँहरूलाई जिम्मेवारी दिएर पदाधिकारीहरू सबैलाई दिएको थियो। केन्द्रीय कमिटी, स्थायी कमिटी, चाहिँ पोलिट ब्युरो सबैतिर हेर्नुहोस् न। यो नेकपा बनिसकेपछि माधव नेपाल र प्रचण्ड बीचको साँठगाँठले प्रधानमन्त्रीलाई दिनु दुःख दियो,
त्यसको बदला अहिले पाइरहनु भएको छ।
दिनु दुःख दियो। एमाले भित्र पदाधिकारी थोरै वा धेरै कसका भन्ने माधव नेपालले त्यो गनेर हिँड्नु भएको छ मेरा भन्दै, तर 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 प्रधानमन्त्रीले त जहिले पनि पार्टीका भन्नुभएको छ।
उहाँले भनिरहनु भएको छ, पोखरामा पुग्दा हेर्नुभयो होला नि यहाँले कास्कीमा,
ती पदाधिकारीहरू माधव नेपालका घरका काम गर्ने मान्छेको पनि विवेक हुन्छ। ती पदाधिकारीहरू चाहिँ माधव नेपालका हुन् होइन नि, ती पार्टीका हुन्, हामीले मान्ने पार्टीका पदाधिकारी।
एमाले आज विभाजनको सङ्घारमा पुर्याउन प्रधानमन्त्री दोषी हो भनेर उहाँले भन्दै हिँड्नु भएको छ।
माधव नेपाल चाहिँ विभाजनका निम्ति सारा वातावरण बनाउँदै हिँड्नु भएको छ।
मलाई भन्न दिनुहोस् कसरी
म तपाईँलाई घटनाक्रममा भन्छु।
प्लिज।
23 गते सर्वोच्चले फैसला गर्यो। 24 गते उहाँ कार्की बैंक्वेटमा गएर प्रचण्ड आफ्ना सहयोद्धासँग, जोसँग मिलेर उहाँ कार्की बैंक्वेटमा स्वघोषित अध्यक्ष हुनुभएको थियो, उहाँसँग मिलेर मलिन मुद्रामा भन्नुभयो, हामी केपी ओली प्रवृत्तिका विरुद्ध त्यहाँ गएर लड्छौँ, सके कब्जा गर्छौँ, जित्छौँ र सिंह पार्टी ल्याउँछौँ, सकेनौँ भने विद्रोह गरेर फेरि मिल्न आउँछौँ, हामी फेरि मिल्नेछौँ एक दिन भनेर कसम खाएर सङ्कल्प गरेर भित्री साँठगाँठ गरेर उहाँको होमवर्क लिएर बाहिरिनुभयो। बाहिरिएर उहाँ धुम्बराई जानु भएन, पार्टी अध्यक्षलाई खोज्न बालुवाटार जानु भएन, पार्टी खोज्न जानु भएन, अर्याल होटलमा उहाँले अड्डा जमाउनु भयो र 24 गते पछि 25 गते, 26 गते, 27 गते, 28 गते तपाईँले सारा देख्नुभयो। उहाँहरू अर्याल होटलमै बसेर सिरिज अफ गुटगत मिटिङहरू गर्नुभयो। त्यसले त उहाँ चाहिँ पार्टी खोज्ने उसमा हुनुहुन्थेन। 1 गते उहाँहरूले त्यही स्थितिमा 28 गते प्रधानमन्त्रीले पार्टी अध्यक्षले बैठक बोलाउनु भयो विधान बमोजिम र त्यो बैठकले बाधा अड्काउ फुकाउ गर्ने लगायतका केही महत्त्वपूर्ण निर्णय गर्यो। उहाँहरूले 1 गते स्थायी कमिटीमा रहेका भनिएका माधव नेपालले मेरा भन्नुहुन्छ नि कोट अनकोट, ती 11 जनाको वक्तव्य जारी गर्नुभयो। त्यो वक्तव्य चाहिँ के थियो भने केपी शर्मा ओलीले पार्टीलाई विखण्डन गर्ने, विसर्जन गर्ने, दक्षिण पन्थको नेतृत्व गर्नुहुन्छ भनेर वक्तव्य दिनुभएको छ। ती वक्तव्य जारी गर्ने मानिसहरूले आज पनि त्यो वक्तव्य खोजेर पढुन्, केमा सही गरेका छन्, को को व्यक्तिहरूले त्यो वक्तव्य पढेर सही गरे।
यसको अलि अलि पृष्ठभूमिमा म जान्छु।
म भन्दैछु
जस्तो 23 गते सर्वोच्चले चाहिँ दुईवटा पार्टी बिउतिसकेपछि 24 गते या 25 गते तपाईँहरूले पदाधिकारी बैठक या स्थायी कमिटीको बैठक बोलाउनु पर्ने समयमा प्रधानमन्त्रीले 28 गते चाहिँ जुन निर्णय गर्नुभयो, दिएको जिम्मेवारी हटाउने र चाहिँ केही नेकपा माओवादी केन्द्रबाट आएका मान्छेहरूलाई चाहिँ केन्द्रीय कमिटीमा राख्ने निर्णयले उहाँहरू चिडिनु भयो नि त, उहाँहरूलाई चित्त दुखाइ भयो।
केही जिम्मेवारी हटेका छैनन्। त्यो उहाँहरूले माओवादी केन्द्र र एमाले मिलेपछि एउटा पार्टी बनेको थियो, त्यहाँ घुलमिल भएको थियो।
यस,
केही मान्छे माओवादीतिर जानुभयो, जस्तो माधव नेपाल सहित एउटा टोली प्रचण्डतिर गएको थियो, प्रचण्डसँग पुरै अँगालो मारेको थियो, एकताबद्ध थियो, कार्की ब्याङ्केटमा चाहिँ एकदम उत्सव मनाइरहेको थियो।
एउटा उल्लेख्य पंक्ति चाहिँ कमरेड रामबहादुर थापा बादल सहितका नेताहरूले प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीको विचारलाई चाहिँ साथ दिनुभएको थियो र सर्वोच्चको फैसलापछि उहाँहरूले पब्लिकली के भन्नुभयो भने अब हामी प्रचण्डको नेकपा माओवादी केन्द्रमा फर्कन्नौँ, राजनीतिक हिसाबले नै हामी प्रधानमन्त्री केपी शर्मा ओलीको साथमा उहाँको पार्टी नेकपा एमाले हुन्छौँ भन्नुभएपछि उहाँहरूलाई जिम्मेवारी दिनु स्वाभाविक थियो।
नेकपा एमाले भित्रै रहन्छौँ भन्नुभयो उहाँहरूले,
हाम्रो विधानको व्यवस्थाले 20% सम्म, कुल सङ्ख्याको 20% सम्म व्यक्तिहरूलाई चाहिँ पार्टी एकताबाट आउने त्यो स्रोत, त्यो कन्स्टिट्युएन्सीका आधारमा केन्द्रीय कमिटीमा मनोनित गर्न पाइन्छ। 28 गते 10औं बैठक बस्यो नेकपा एमालेको। त्यो 10औं बैठकले चाहिँ पहिला मनोनयनको निर्णय गर्यो 23 जना चाहिँ नेताहरूलाई।
केन्द्रीय कमिटीमा ल्याउनु भयो,
अनि उहाँहरूलाई मनोनित गरिसकेपछि त्यही दिन त्यो मनोनयनको निर्णय सकिएपछि त्यही दिन उहाँहरू पनि सामेल भएर जो मनोनित हुनुभएको थियो 11औं बैठक बस्यो, त्यसले चाहिँ नेकपा एमालेलाई अगाडि बढाउने भन्यो। तपाईँले भन् जस्तो, उहाँहरूले हल्ला गरे जस्तो, उहाँहरूले भ्रम छरे जस्तो यो उहाँहरूका कुनै पद दर्जानीहरू खोसिएका छैनन्। केन्द्रीय कमिटीका सबै सदस्यहरू नेकपा माओवादी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीमा रहेका 441 सदस्यहरू जो हुनुहुन्थ्यो उहाँहरू मध्येका नेकपा एमालेमा आउन चाहनेहरूका निम्ति स्पेस दिनु स्वाभाविक थियो, किनभने एकता त पार्टीले गरेको थियो। 3 वर्ष त एकताको प्रक्रियामा पार्टी अगाडि बढेको थियो। त्यस हिसाबले आउन चाहनेहरूका साथीहरूलाई मापदण्ड तोकेर 441 जना मध्ये सङ्घीय संसदका सदस्यहरूमध्ये, प्रदेशसभाका सदस्यहरूमध्ये आउन चाहने सदस्यहरूलाई चाहिँ उचित जिम्मेवारी दिने मापदण्ड बनाएरै केन्द्रीय कमिटीले उहाँहरूलाई चाहिँ लिएको। अब प्रचण्डलाई रिस उठेको छ रामबहादुर थापा बादलसँग, टोपबहादुर रायमाझीसँग, प्रभु शाहसँग, लेखराज भट्टसँग। अनि त्यसबाट चाहिँ माधव नेपाल रन्थनिनु किन पर्ने? माधव नेपाललाई छोडेको त होइन नि त, उहाँहरू त नेकपा एमालेमा आउनुभयो हो,
सम्मानजनक हैसियत दिनु भएन नि त। भएको जिम्मेवारी नौ महाधिवेशनबाट निर्वाचित पदाधिकारीलाई बिना भूमिकामा राखिदिनु भयो। प्रदेश इन्चार्जहरू भीम रावल भयो, तपाईँको भीम आचार्य भयो, त्यसै गरी चाहिँ तपाईँको युवराज गेवाली भयो, अष्टलक्ष्मी साक्य, उहाँहरूको प्यानलको सबैलाई हटाइदिनु भयो नि तपाईँहरूले।
होइन? अब त काम नगर्ने, बाहिर बसेर धारेहात लाउने, पार्टीको आलोचना गर्नेहरू सबै हट्छन्। अब त त्यसरी चल्दै चल्दैन।
त्यो त प्रक्रिया सुरु गरिसक्नु भयो नि तपाईँहरूले।
तर कुरा के हो भने जतिखेर प्रधानमन्त्रीले चाहिँ पार्टी अध्यक्षले बैठक बोलाउनु भयो, 10औं र 11औं बैठक 28 गते, त्यतिन्जेलसम्म त कसैको खोसिएको थिएन, उहाँहरूलाई केही भनिएको पनि थिएन, उहाँहरू पार्टी खोज्दै आउनु पनि भएको थिएन, उहाँहरू गुटबन्दी गर्न पेरिस डाँडा, मेरो पार्टी हो भन्दै पेरिस डाँडा जानुभयो हो नि। सर्वोच्चले नेकपा एमाले पुनर्स्थापना गरिसकेपछि पनि पेरिस डाँडामा कुन उद्देश्यले, कुन वैधताले, कुन अथोरिटीले, कुन विधान बमोजिम बैठक गर्नुभयो त माओवादी केन्द्रसँग? उहाँहरूको पार्टी त नेकपा माओवादी केन्द्र भएको रहेछ भन्ने बुझ्न पर्यो नि त। माओवादी केन्द्र स्थापित भइसकेपछि पनि माधव नेपाल र उहाँको कम्पनी चाहिँ पेरिस डाँडामा बैठक बस्न गएको होइन। र म तपाईँलाई अझ स्पष्ट गर्छु, उहाँहरू चाहिँ बाहिर बाहिरै विभिन्निँदै हिँड्नुभयो, भड्किँदै हिँड्नुभयो, पार्टी खोज्न आउनु भएन। पार्टी अध्यक्ष कहाँ बस्नुहुन्छ थाहा थियो, पार्टीको केन्द्रीय कार्यालय कहाँ थियो, कहाँ छ भन्ने उहाँहरूलाई थाहा थियो। उहाँहरू केन्द्रीय कार्यालयमा पाइला टेक्नु भएन, त्यतातिर फर्केर पनि हेर्नु भएन। होटलहरूमा उहाँहरूले गोप्य मिटिङहरू, गुटगत मिटिङहरू गर्नुभयो। त्यो स्थितिमा प्रधानमन्त्रीले 1 गते साँझ माधव नेपाललाई बोलाउनु, टेलिफोन गरेर तपाईँहरू कहाँ हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्न भनिसकेपछि 2 गते धुम्बराईमा माधव नेपाल आफ्नो गुटका अगुवासहित आउनुभयो। प्रधानमन्त्रीले चाहिँ महासचिव सहित पार्टीका नेताहरू गर्नुभयो र 10-11 जना नेताहरूको त्यहाँ 2.5-3 घन्टा छलफल भयो। प्रधानमन्त्रीले अरू केही भन्नु आएन। अब पार्टी नेकपा एमाले अगाडि बढाउने हो एकताबद्ध रूपमा, यो बढ्छ। तर तपाईँहरूले नेकपामा हुँदा प्रचण्डसँग मिलेर जे जे गर्नुभयो, 19 बुँदा ल्याउन उक्साउनु भयो, फौजदारी अभियोग लाग्ने खालका आरोपहरूसहित त्यो ल्याउनु भयो, मेरो तेजोवध गर्न, सरकार चल्न नदिन, पार्टीलाई अप्ठ्यारोमा पार्न जे जे गर्नुभयो, म ती सबै खोतलेर बस्दिनँ। तर तपाईँहरूले रियलाइजेसन महसुस त गर्नुपर्छ नि, हिजो हामीले यो गऱ्यौँ भनेर त आउनुपर्छ।
त्यो छलफलका लागि पार्टी कार्यालयमा बैठक बोलाउनु पर्थ्यो, तपाईँहरूलाई बालुवाटारमै बोलाउनु भयो, त्यो सहज भएन भन्ने कुरा हो।
पार्टी कार्यालयमै भयो त्यो बैठक, उहाँ बालुवाटार आउनु भएन, म पार्टी कार्यालय आउँछु भन्नुभयो।
हो।
उहाँले त बाहिर कतै अर्याल होटल कहाँ इच्छा गर्नुभएको थियो, प्रधानमन्त्रीले म बाहिर आउनु मिल्दैन भन्नुभयो, पार्टी कार्यालयमै प्रधानमन्त्रीले त्यो भन्नुभयो। जब अनि त्यसपछि 3 गते म
तर उहाँहरूले अहिले पनि तपाईँहरूले गरेको निर्णय चियापानमा उहाँहरू जानु भएन, तपाईँले भन्न खोजेको त्यही हो,
भन्दैछु 3 गते प्रधानमन्त्रीले 1 गते चाहिँ त्यो छलफल गरिसकेपछि 3 गते उहाँले चाहिँ चियापानको कार्यक्रम आयोजना गर्नुभयो।
जलपान चियापान कार्यक्रम
उहाँहरू घोषणा गरेर निर्णय गरेर बहिष्कार गर्नुभयो।
हो।
7 गते केन्द्रीय कमिटीको बैठक राख्नुभयो। ल ठिक छ, 28 गतेको निर्णय उहाँहरूलाई चित्त बुझेको थिएन भने पनि हामीले चाहिँ अब हामी व्यस्त भएर थाहा नपाएर सूचना नगरेर अथवा सूचना गर्दा गर्दै पनि हामीले चाहिँ अब समूहगत रूपमा बहिष्कार गरेर त्यो बैठकमा आएको थिएनौँ। यो निर्णयका सन्दर्भमा हाम्रो भन्नु केही छ भनेर 7 गतेको बैठकमा छलफल गर्न सक्नुहुन्थ्यो। पुरानो निर्णयका सन्दर्भमा नयाँ बैठकमा छलफल भएर नयाँ निर्णयमा पुग्न सकिन्थ्यो।
तर चिसोपन धेरै बढिसकेको थियो सुर्य थापाजी। अहिले हेर्ने हो भने तपाईँहरूले कारबाहीसम्म प्रक्रिया अगाडि बढाइसक्नुभयो, यस्तो परिस्थितिमा
चिसोपन त र म नवराजी म तपाईँलाई भन्न चाहन्छु, कारबाहीको के कुरा गर्नुहुन्छ, कारबाहीको के कुरा गर्नुहुन्छ? माधव नेपालले अहिले अलिकति शरम लाग्नुपर्छ, लज्जाबोध गर्नुपर्छ। प्रधानमन्त्रीलाई 4 पटक कार्की ब्याङ्केटबाट, लोत्से हलबाट, सिंहदरबारबाट, पुनः कार्की ब्याङ्केटबाट, पार्टीको अध्यक्षबाट, संसदीय दलको नेताबाट, पार्टी सदस्यबाट, साधारण सदस्यबाट हटाउने को? मिस्टर माधव नेपाल। किन हटाउनु भएको थियो उहाँले? उहाँले कुन विधानमा टेकेर हटाउनु भएको थियो? आज उहाँले स्पष्टीकरण सोद्धा निलम्बन गरिएको छ उहाँलाई। सुधार हुँदाखेरि 6 महिना पनि कुर्नु पर्दैन र सुधार हुनु भएन भने निष्कासनमा पनि पर्नुहुन्छ। किनभने बाटो त माधव नेपालले आफै देखाउनु भएको छ नि।
तपाईँहरूको निर्णय मान्दैनौँ भन्नुभएको छ उहाँहरू, गुटको निर्णय हामी मान्दैनौँ, हामीसँग पदाधिकारी छ 10 जना भनेर उहाँले नाम लिनुभएको छ।
नमान्ने त
हेर्नुहोस्,
10 जना होइन, सिङ्गो पार्टी छ भनेर गफ गरे पनि हुन्छ। हिजो योगेश भट्टराईले पनि त्यही गफ गर्दै हुनुहुन्थ्यो, बहुमत हामीसँग छ भन्दै गफ गर्दै हुनुहुन्थ्यो।
यस हो।
विभिन्न खालका यस्ता भ्रम छरै हुन्छ। तर पार्टीले केन्द्रीय कमिटीको बहुमत केन्द्रीय कमिटीका सदस्यहरू उपस्थित भएर सर्वसम्मतिले गरेको निर्णय हो यो। प्रधानमन्त्रीले, पार्टी अध्यक्षले रिस उठेर उहाँहरूसँग स्पष्टीकरण सोधेको, निलम्बन गरेको, कारवाही गरेको होइन। सुधार भएन, गुटबद्ध गतिविधि गर्दै जानुभयो, समानान्तर गतिविधि गर्नुभयो, पार्टी हितविरुद्ध लाग्नुभयो, प्रचण्डको होमवर्क लिएर यहाँ गडबडी सिर्जना गरिरहनुभयो, नेकपा एमालेको अग्रगतिलाई अप्ठ्यारोमा पार्ने गरी लाग्नुभयो भने पार्टी यहीँ मात्रै त अडिन्न नि त। केन्द्रीय कमिटीले म्यान्डेट दिइसकेको छ अध्यक्षलाई, सर्वसम्मतिले म्यान्डेट दिएको छ, थप कारवाही गर्न परे पनि उहाँले गर्न सक्नुहुन्छ।
अब के थप कारवाही भने सांसद पदबाट पनि निलम्बन गर्ने?
आवश्यक कथाले मागे जतिका उहाँहरू कस्ता कस्ता अभिनय गर्दै जानुहुन्छ।
यो यसको पछाडि मलाई अलिकति बताइदिनु न सुर्य थापाजी, जस्तो अहिले त तपाईँ प्रधानमन्त्रीको बडो विश्वासिलो निकट मानिनु पनि भएको छ, तपाईँ आफै पनि त्यो अब सचिवालयमै हुनुहुन्छ। यो यति धेरै तपाईँहरू हतोत्साहित हुनुभयो कि डराउनु भयो कि पार्टीभित्र उहाँहरू आयो भने हामी अल्पमतमा पर्छौँ, फेरि उहाँहरूले पार्टी खोज्नुहुन्छ भन्ने डर हो के हो खास?
होइन नवराजी सुन्नुहोस् न, यसमा न हतोत्साहित हुन छ न डराउनु छ। प्रचण्डको कार्यकर्ता भएर द्वितीय अध्यक्षको पगरी गुथेर माधव नेपालले अध्यक्षलाई मात्र हटाउनु भएन, महासचिवलाई निष्कासन गर्नुभयो, पदमुक्त गर्नुभयो,
संसद दलको उपनेतालाई हटाउनु भयो
लुम्बिनी प्रदेशका मुख्यमन्त्रीलाई त्यहाँको पार्टीको इन्चार्जबाट, गण्डकी प्रदेशका मुख्यमन्त्रीलाई त्यहाँको पार्टीको इन्चार्जबाट, संसदीय दलका उपनेता स्थायी कमिटीका सदस्य सुभाष चन्द्र नेम्बाङलाई, प्रमुख सचेतक विशाल भट्टराईलाई, सचेतक शान्ता चौधरीलाई, कर्णबहादुर थापालाई, महेश बस्नेतलाई, प्रभु शाहलाई र मलाई कारवाही गरेको होइन।
सुभाष नेम्बाङ।
माधव नेपाल जस्तो छटपटिँदै, रुँदै, चिच्याट गर्दै, हामीलाई अन्याय भयो भन्दै हामीले रुवाबासी गऱ्यौँ। उहाँहरूको त हामी कहिले नलागेको, कहिले सामेल नभएको त्यो कार्की ब्याङ्केट कम्फर्टेबल पार्टीले गरेको निर्णय थियो पेरिस डाँडाबाट
यस्तो हेरिरहँदाखेरि उहाँले एउटा दाबी गर्नुहुन्छ, नेकपा एमाले बनाउन मेरो ठुलो योगदान छ भन्नुभएको छ, मेरो रगत पसिना छ, हामीले बनाएको सङ्गठन हो यो, हामी छोड्दैनौँ भन्नुभएको छ उहाँले।
थियो। हिजो उहाँले योगदान गर्नुभयो, त्यही कारणले त उहाँ 16 वर्ष पार्टीको महासचिव प्रमुख नेता हुनुभयो, 21 महिना प्रधानमन्त्री हुनुभयो, उप प्रधानमन्त्री, रक्षा मन्त्री र परराष्ट्र मन्त्री हुनुभयो, 48 सालपछि राष्ट्रिय सभाको विपक्षी दलको नेता हुनुभयो, राष्ट्रिय सभाको सदस्य हुनुभयो, 56 सालपछि प्रतिनिधि सभाको चाहिँ विपक्षी दलको नेता हुनुभयो, प्रतिनिधि सभाको सदस्य हुनुभयो। हुन बाँकी के छ त अनि? पार्टी बनाएरै त पाउनुभयो उहाँले। माधव नेपालले पाउन बाँकी के छ? उहाँले अरूलाई बनाइदिएको र उहाँलाई त हामी सबै लाएर बनाएको हो नि, सहयोग गरेकै हो नि।
तपाईँहरू माधव नेपालहरूलाई अब सिद्ध्याउन लाग्नु भएन?
उहाँ चाहिँ
माधव नेपाल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, भीम रावलहरूलाई तपाईँहरू त कुनामै पुर्याउनु भयो, भित्तामै पुर्याउनु भयो।
सिद्ध्याउनु होइन, उहाँहरू आफ्नो कर्मले। मैले आज पनि मैले भन्दैछु, आज पनि मैले भनेको छु, माधव नेपाल यस्तो अँध्यारो सुरुङमा आफ्ना साथीहरू लिएर पसिरहनु भएको छ। सुरुङको पल्लोपट्टि निस्किने ठाउँ छैन, पछाडि फर्किन यति साँगुरो छ, फर्किने ठाउँ नै छैन। त्यो अँध्यारो सुरुङमा फस्नु भएको छ। आफ्नै कर्म, आफ्नै कुण्ठा, आफ्नै छटपट्टि, आफ्नै रिस द्वेषले पस्नु भएको छ। त्यो स्तरको नेता दुईचोटि के अरे 21 महिना प्रधानमन्त्री भइसकेको, राष्ट्रपति हुनुहोस् भन्दा मेरो उमेर बाँकी छ भनेर अस्वीकार गरेको, राष्ट्रपति हुन विद्या भण्डारीलाई राष्ट्रपति बनाउनुभन्दा अगाडि नै पार्टीले, प्रधानमन्त्रीले उहाँलाई राष्ट्रपति हुन भन्नुभएको थियो। उहाँले चाहिँ मेरो उमेर बाँकी छ भन्नुभयो, जिम्मेवारी वहन गर्नुहोस्, राष्ट्रपति हुनुहोस् भनेर त भन्नुभयो नि, त्यो उहाँले अस्वीकार गरेको। अब प्रचण्डले उधारो बनाएर चाहिँ खेल्न खोज्दा उहाँ राष्ट्रपतिको उम्मेदवार भएर उहाँ सिँगारिनुभयो। प्रचण्डले 12th आवरमा धोका दिएर पछि चाहिँ भुइँमा पछारिनुभयो। जतिखेर पार्टीले बनाउने हो त्यो बेला उहाँ तयार हुनु भएन। यस्तो विरोधाभास विसङ्गतिबाट उहाँ गुज्रिनु भएको छ कि
अहिले ठुलो गठबन्धन बनाएको छ हेर्नुहोस्, तपाईँ पार्टीभित्रकै एउटा समूह प्रधानमन्त्रीलाई एनी how कुर्सीबाट हटाउनुपर्छ, प्रचण्ड कम्फर्टेबल या भनौँ सबैलाई मिलाएर लगेर गठबन्धन बनाउने। र हिजो मात्रै नेपाली काङ्ग्रेसको पदाधिकारीको बैठकले अब प्रधानमन्त्रीलाई राजीनामा मागिएको छ र प्रधानमन्त्रीका लागि नयाँ पहल कदमी गर्ने भनेर उहाँहरूले नै आफै नेतृत्व लिने भनिरहँदा अब प्रधानमन्त्रीलाई ठुलो सङ्कट आउँछ कि प्रधानमन्त्री अब के गर्नुहुन्छ भन्ने सबैको चासो छ।
कम्फर्टेबल, उहाँ कम्फर्टेबल।
तपाईँले बुझेअनुसार प्रधानमन्त्री अब के गर्नुहुन्छ, कसरी जानुहुन्छ त अगाडि?
नेपाली कङ्ग्रेसले गत वैशाखतिर पनि प्रधानमन्त्रीले शासन गर्ने अब नैतिक अधिकार छैन भन्ने निर्णय गरेका थियो।
हो
सरकार ढल्यो, सरकार अप्ठ्यारोमा पर्यो, प्रधानमन्त्रीले सरकार छोड्नुभयो, राजीनामा दिनुभयो। नेपाली कङ्ग्रेस प्रमुख विपक्ष हो।
हो,
विपक्षले सत्तापक्षको विरोध गर्छ, प्रधानमन्त्रीको सरकारको विरोध गर्छ, आलोचना गर्छ, सरकारले गरेका कामहरूको सकेसम्म गर्नुपर्ने त तथ्यसङ्गत आलोचना हो, तर अनेक ढङ्गका चाहिँ आलोचना भण्डाफोर गर्छ, त्यसलाई चाहिँ चुनावको मुद्दा बनाउने कोसिस गर्ने गरी भूमिका खेल्छ। नेपाली कङ्ग्रेसका बैठकहरू, तिनका निर्णयहरूलाई मैले यो रूपमा संविधान प्रदत्त
यो राजीनामा माग्नु भएको छ उहाँहरूले, प्रधानमन्त्री राजीनामा दिनुहुन्छ अब?
यो प्रधानमन्त्रीले राजीनामा दिने कुरो न शेरबहादुर देउवाले मागेर दिने विषय हो, न पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले मागेर दिने विषय हो। प्रधानमन्त्रीले राजीनामा दिन्न भनेर स्पष्ट गरिसक्नु भएको छ, यो राजीनामाको विषय होइन।
यति कुल, यति कम्फर्टेबल प्रधानमन्त्री अहिले कसको भरोसा र कसको आशमा? के जनता समाजवादी पार्टीको विश्वास हो?
प्रधानमन्त्रीलाई अहिले सङ्कट छँदै छैन त, कि कसरी सङ्कट छ?
घेराबन्दी देख्नु भएन, सबै दलहरू मिल्ने, प्रधानमन्त्रीले चाहिँ लखेट्ने।
सुन्नुहोस् न, घेराबन्दी त बाहिर होइन, बाहिर 4-5 जना नेपाली राजनीतिका 5-6 जना
हिजो मैले नागरिक समाजका कैयौँ 6-7 जनासँग लाइभ कार्यक्रममा कुराकानी गरेको थिएँ, उहाँहरूले पनि भनिरहनु भएको थियो अहिलेको अवस्थामा प्रधानमन्त्रीले चाहिँ कमसेकम बाटो क्लियर गरिदिनुपर्छ, राजनीति निकास दिनुपर्छ, यो बाधालाई चाहिँ फुकाइदिनुपर्छ भन्ने आएको छ।
नागरिक
कृष्ण पहाडी, श्याम श्रेष्ठ, मैले कुरा गरेको, त्यसपछि गएर तपाईँको विश्लेषक नागरिक समाजको अगुवा पनि हुनुहुन्छ, उहाँले आफूलाई भन्नुहुन्छ
श्याम श्रेष्ठ नागरिक समाज, श्याम श्रेष्ठ नागरिक समाज, श्याम श्रेष्ठ, श्याम श्रेष्ठ, यो चाहिँ जो मानिसहरू रात दिन 24 घन्टा प्रचण्डका निम्ति एकदम चिन्तन मनन गरिरहेका छन्, पसिना बगाइरहेका छन्, ती साथीहरूलाई नागरिक समाज भनेर नागरिक समाज भन्ने त्यो पदावलीको चाहिँ अपमान गर्न हुन्न।
डाक्टर सुन्दरमणि दीक्षित,
सुन्दरमणि दीक्षितले राजीनामा गर्ने भन्नुभएको छैन, उहाँले त एकदम उहाँले ठिक गर्नुभएको छ भन्नुभएको छ प्रधानमन्त्रीलाई।
उहाँले त महन्त ठाकुरलाई बनाउनुहोस् अब सबैको हो
प्रधानमन्त्रीका कदमलाई, उहाँको अडानलाई, उहाँको भूमिकालाई सुन्दरमणि दीक्षितले दैनन्दिन जस्तो अन्तर्वार्ताहरूमा एकदम प्रशंसा गर्नुभएको छ, साथ दिनुभएको छ। म तपाईँलाई के भन्न चाहन्छु भने अहिले सरकार एक महिना चाहिँ प्रतिनिधि सभाको अधिवेशन बसेको हुन लाग्दा पनि उहाँहरूले अविश्वास प्रस्ताव ल्याउन सक्नु भएको छैन। अविश्वास प्रस्ताव ल्याउनुभन्दा अगाडि नेकपा माओवादी केन्द्र त हामीसँग अलग भइसक्यो नि त अदालतको फैसलापछि, फागुन 23 गतेको फैसलापछि नै अलग भइसक्यो नि। अलग अलग पार्टी भएको एक महिनासम्म पनि
समर्थन यथावत छ।
आउनुहोस् कुरा गरौँ, फेरि एकता गरेर निर्वाचन आयोगमा जाने हो भने पनि सल्लाह गरौँ भनेर प्रधानमन्त्रीले फोन गर्दा उहाँले म केन्द्रीय कमिटीको बैठकपछि सम्पर्क गर्छु भन्नुभयो। भोलिपल्ट बैठक अनिश्चितकाललाई स्थगन गर्नुभयो, बेखबर रहनुभयो। यो प्रधानमन्त्रीज्यूले नै पब्लिकली भन्नुभएको छ। उहाँलाई मैले फोन गरेका थिएँ, उहाँले म बैठकपछि खबर गर्छु भनेर बेखबर हुनुभयो।
र मिडियाहरूमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीले म चाहिँ कुरा गर्ने इच्छा देखाइनँ, अस्वीकार गरेँ भनेर लेखाउँदै हिँड्नुभयो। यो भयो नि त। अब कि त उहाँहरूले समर्थन फिर्ता गरेको स्थितिमा सरकार अप्ठ्यारोमा पर्थ्यो, त्यो पनि गर्नुभएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रहमा पनि यो गर्नु भएन, अनुरोधमा पनि गर्नु भएन, उहाँप्रति माया मोहले दिलभरि भराउ भएर पनि होइन। किन यो गरिरहनु भएको छैन भन्दा त किन चाउरिस मरिच आफ्नै रागले भन् जस्तो।
अब यो
विश्वासको मत फिर्ता लिने बित्तिकै त यो कोर्स कहाँ जान्छ? म तपाईँलाई स्पष्टै भन्छु,
संविधानको धारा 76 को 2 मा गइसकेको छ, अब त्यसपछि 3 मा जान्छ, 3 मा भएपछि बन्दैन, त्यसपछि तपाईँको 4-5 मा जान्छ, 7 मा गएर डिजर्भ गर्ने तपाईँहरूको प्लान छ भन्ने उहाँहरूको अहिले पनि।
3 मा जान्छ, 4 मा जान्छ, 5 मा जान्छ, होइन। यो त प्रधानमन्त्रीले त उहाँहरूको यो सबै नियत, दाउपेच, आशय, अभिप्राय, क्रियाकलाप, गुटबन्दी, घेराबन्दी, जनविरोधी, राष्ट्रविरोधी क्रियाकलाप देखिसकेपछि सुझबुझका साथ विघटनको सिफारिस गर्नुभएको थियो, चल्दैन नै भनेर।
अब प्रधानमन्त्रीले राजीनामा पनि नदिने अनि विश्वासको मत पनि यदि लिनु भएन भने के हुन्छ?
होइन, यसमा उहाँहरूले प्रधानमन्त्रीतिर किन फर्किनु पर्यो भनेको म तपाईँलाई एकदम विनम्रतापूर्वक,
न कङ्ग्रेसले पनि त्यही भनेको छ, अहिले पनि तपाईँको माओवादीले त्यही धारणा राखेको छ।
प्रधानमन्त्री नेपाली कङ्ग्रेसले मत मागिदिएर बनाएको
उहाँहरूले निर्णय त गर्नुभयो नि त राजीनामा दिनुहोस्
गर्न आफ्नो निर्णय गर्न उहाँहरू स्वतन्त्र हुनुहुन्छ। अनि पुष्पकमल दाहाल प्रचण्डको दया माया कृपामा नेकपा एमाले बनेको, उहाँको इच्छाअनुसार यो चल्नुपर्ने हो। श्याम श्रेष्ठ वा अरू कोही पुष्पकमल प्रो पुष्पकमल दाहाल पक्षीय नागरिक समाजका प्रज्ञा भवनको कमलादीको डबलीमा चाहिँ प्रधानमन्त्रीले किन राजीनामा नदिएको भनेर चाहिँ अट्टहास प्रकट गर्ने व्यक्तिहरूका कारणले यो भएको र उहाँहरू सही कुरा गर्नुहुन्छ भने त पुष्पकमल दाहाल प्रचण्डलाई सोध्नुहोस् न।
डबलीमा।
पुष्पकमल दाहाल प्रचण्डले आफूले गर्न सक्ने काम गरे भइगयो नि त। समर्थन फिर्ता लिने हो भने समर्थन फिर्ता लिनुहोस्, समर्थन फिर्ता पनि नलिने, अविश्वासको प्रस्ताव पनि ल्याउन नसक्ने, न हाँसको चाल न चाहिँ कुखुराको चाल।
हस्
माधव नेपालको संगतले तपाईँ न भाले न पोथी जस्तो हुनुभयो कि के भएको हो पुष्पकमल दाहाल प्रचण्डजी? म यो सोध्न चाहन्छु।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र विचारका लागि।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यो कार्यक्रम चक्रव्यूहमा हामीसँग सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका चाहिँ विशेष प्रेस सल्लाहकार हामीसँग हुनुहुन्थ्यो र पछिल्लो समय नेकपाको केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ उहाँ र देखिएको नेकपा एमाले भित्रको अन्तरसङ्घर्ष र विशेष गरी पछिल्लो समय सरकार के साँच्चीकै सङ्कटमा परेको हो, काङ्ग्रेसले गरेको निर्णय र नेकपा माओवादीले सरकारलाई दिएको समर्थन यथावत रहिरहँदा के साँच्चीकै प्रधानमन्त्रीले अब के कदम चाल्नु होला, यो सबै आम जनताको बडो वेट एन्ड सीको प्रश्नको बीचबाट हामीले आजको कार्यक्रममा संवाद गर्ने प्रयास गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजका अतिथि सुर्य थापासँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस्, नमस्कार।